रगतको आवश्यकता भनेको जस्तो एक्सिडेन्ट केसहरूमा, अब एक्सिडेन्टमा म्यासिभ ब्लिडिङ हुँदाखेरि रगतको विकल्प नै छैन, रगतै चाहिन्छ। अब रगतको पनि अल्टरनेटहरू पनि आएको, जस्तो क्रिस्टलोइड, कोलाइड्सहरू, हेमासिलहरू, यो रगतको होइन यो भोल्युम एक्सपान्सनको लागि चाहिँ गर्छ। तर सेल्सको लागि, प्लेटिलेट्सको लागि रगतकै आवश्यकता पर्छ, मान्छेकै रगत भने। अब त्यो बिरामीहरू जस्तो थ्यालेसेमिया भन्ने छ, थ्यालेसेमिया यो जन्मजातै उनीहरूको चाहिँ नि यो रेड सेल्स उनीहरूको चाहिँ नि परिपक्व नभइकन नष्ट हुन्छ भने उनीहरूलाई सेल्स आवश्यकता पर्छ र उनीहरूलाई महिनामा अब हप्तामा पनि रगत चढाइरहनु पर्छ। जस्तो हेमोफिलिया भनेको फ्याक्टर 8, फ्याक्टर 9को डिफिसियन्सी केसमा पनि प्लाज्मा हामीले फ्याक्टरहरू उनीहरूलाई दिनुपर्छ। उनीहरूको पनि यो क्रमिक रूपमा नै उनीहरूले चाहिँ होइन यो ट्रान्सफ्युजन गरेर उनीहरूलाई चाहिँ नि परिपूर्ति गरिराख्नुपर्छ फ्याक्टर। अब त्यस्तै क्यान्सर केसेसहरूमा, अपरेसनहरूमा पनि ब्लिडिङ भयो भने, अब अरू चाहिँ नि जस्तो डायलिसिसको केसमा अब त्यसमा पनि रगतै नभइकन हुँदैन। अनि अर्को चाहिँ मुटुको केसेसहरूमा, त्यस्तो केसमा पनि अब मुटुको अपरेसन भयो भने रगत होइन ब्लिडिङ हुन्छ, त्यसलाई चाहिँ सब्सटिच्युट भनेको रगतै हो। त्यसैले धेरै जस्तो बिरामी हुँदाखेरि अब हेमोग्लोबिन कम हुँदाखेरि रगतै सेल्सहरू नै आवश्यक पर्छ। प्लाटिलेट डिफिसियन्सीमा प्लाटिलेटै हामीले दिनुपर्छ। बर्न केसेसहरूमा प्लाज्मा होइन अब भोल्युम पुग्दैन, प्लाज्मा चाहिँ नि ऊ खेर जान्छ भने प्लाज्माले सब्सटिच्युट गर्नुपर्छ भने यस्ता केसेसहरूलाई चाहिँ मेनली रगतको आवश्यकता पर्दछ।